ढुङ्गाको बिचबाट रोड रहेछ है, यस्तो दामी ठाउँ। अनि आउच लडे ओइ डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, बाटो नराम्रो छ भनेर। धन्नै यहाँबाट खसेको थिएन, म त सातो गएर कुदेको, यस्तो यस्तो भइसक्यो। Good morning everyone, welcome back to my another video. हामी चाहिँ अहिले छौँ बसन्तपुरमा अनि हामी गुफा पोखरी जान भनेर आएको। हिजो बाटोमा ढिला गर्दा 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 हामी चाहिँ अँध्यारो भयो अनि यहीँ बसन्तपुर बस्यौँ। अनि यतापट्टि कता एउटा पार्क छ क्या, अनि त्यहाँ जाने भन्दै थियौँ। अहिले पनि ढिला उठिसक्यो। आज बिहानै 6 बजे हिँड्ने भनेको 7 बजिसक्यो। अब रेडी हुँदा त 8 बज्छ। अनि हामी माथि पुग्दा 2-3 घन्टा त लाग्छ। अनि अफरोड छ अरे, त्यही भएर अब हामी चाहिँ गइहाल्नु पर्ने हुन्छ। अनि साथीहरू पनि माथि रेडी हुँदैछन्। अनि हामी आज पनि अलि ढिला ढिला भयो, अब फर्केर आउन तल पुग्न हामीलाई त्यत्तिकै ढिला हुन्छ होला। अनि यहाँ चाहिँ अलि धेरै नै चिसो चिसो छ। हामीले त्यति धेरै यति धेरै छ भनेर सोचेर चाहिँ त्यति धेरै कपडा लिएर आएको थिएनौँ। अब राइडिङ गियर्स त लिएर आएको छ त्यहाँभित्र, अनि त्यो हावा छेक्ने कपडाहरू चाहिँ लिएर आएको छैनौँ। अनि अलिक जाडो भएको छ, हामी माथितिर पनि धेरै बेर बस्दैनौँ, एकछिन मात्रै बस्छौँ। हामी चाहिँ रेडी भएर माथि निस्किसक्यौँ। अब ब्याग बाँध्न लाग्यो। धेरै जस्तो कपडा चाहिँ मेरैमा हालेको छ, अहिले त झन् बहिनीको पनि हालेको, 3 जनाको भयो। अनि यहाँ चाहिँ यस्तो धेरै शीत परिरहेको छ क्या, यहाँ यतातिर पुस्ने कपडा छैन, मैले चाहिँ यत्तिकै बाँधिदिन लाग्यो। बस्ने सिटमा त यति शीतै शीत परिरहेको छ। अब चाहिँ हामी गुफा पोखरी जान लागेको। गुफा पोखरी चाहिँ इस्ट नेपालमा पर्छ, यो चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ, कस्तो छ के छ चाहिँ त्यहीँ माथि गएर तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने देख्न सक्नुहुन्छ। अनि अब यहाँबाट चाहिँ अफरोड छ अरे, धेरै जसोले चाहिँ अब हामीले भिडियो हालेको थियौँ, बहिनीले पनि हालेको थियो, त्यसमा चाहिँ अब एकदम गाह्रो बाटोको फोटोहरू कमेन्टमा पठाइराख्नु भएको छ। हेरौँ कस्तो हुन्छ। अब धेरै अफरोड गरिसक्यो आज यहाँ गुफा पोखरीको अफरोड पनि हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, म तपाईँहरूलाई पनि सेयर गर्छु। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। म चाहिँ होटलबाट निस्केर पनि अलि अगाडिपट्टि आइसकेँ। अलि अगाडि बसेर सबैजनाको एउटा भिडियो बनाउँछु भनेर अगाडि आएको। अनि हामी चाहिँ हिजो बसन्तपुरमा आएर बस्यौँ, अनि आज अहिले जानु लाग्दैछौँ। अब चाहिँ यहाँबाट 6 किलोमिटर पछि चाहिँ पुरै अफरोड छ अरे, 6 किलोमिटरसम्म पिच रोड छ। अब यहाँबाट कहाँ जाने हो भनेर हेर्नुपर्छ। माथि यहाँबाट माथितिर गयो भने खादबारी। अब हामी यहाँ आइसकेपछि चाहिँ यहाँबाट माथि गयो भने खादबारी जाने, म पहिला पनि गइसकेँ। अनि यहाँबाट तलतिर गयो भने तेह्रथुम जाने रे। अब हामी कुन बाटो जान्छौँ भन्दाखेरि खादबारी जाने बाटोपट्टि चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट। खादबारीसम्म, खादबारी पछि चाहिँ अफरोड थियो हो, यतातिर चाहिँ पिच रोड नै थियो। अनि खादबारी पछि चाहिँ पुरै अफरोड थियो। अब अहिले बाटो कस्तो छ के छ चाहिँ थाहा छैन, आइडिया छैन। अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। फेरि यहाँ देउरालीमा आइसकेपछि चाहिँ एउटा चोक आउँछ, त्यसपछि फेरि हामी माथि लाग्नुपर्ने हुन्छ राइट साइड। हामी चाहिँ छौँ अहिले चाहिँ तेह्रथुम जिल्लामा। अनि यहाँ चाहिँ यति थरी थरीका लालीगुराँस पाइन्छ अरे है। अनि त्यही भएर देखिसक्नु भइहाल्यो तपाईँहरूले, बसन्तपुरमा पनि तपाईँहरूले लालीगुराँसको मूर्ति बनाएर राखेको देख्नु भएको थियो होइन। साथीहरू यहाँ कुन कुन गुराँस पाइन्छ भनेर यहाँ छ। यहाँ पाइने गुराँसहरू चाहिँ यति पाइँदो रहेछ क्या। कस्तो कस्तो कलरको गुराँसहरू पाइँदो रहेछ साथीहरू यतातिर चाहिँ। ल साथीहरू, अब चाहिँ हाम्रो अफ रोड स्टार्ट भइसक्यो। अनि यहाँ एकजना अगाडिको दाइलाई त गाह्रो पनि भइसक्यो, कोही कोही त हिँडेर पनि जानुहुन्छ कि क्या माथितिर। साथीहरू नि यहाँ चाहिँ अलिअलि गाह्रो छ बाटो है। ओ तेरिका, हेरेर आउनुपर्ने हुन्छ। मेरो साथीहरू आएको छन् कि आएको छैन, बाइक अड्किरहेको छ अरूहरूको। अगाडि आऊ। त्यहाँ एकजना दाइहरू चाहिँ लड्नु भयो क्या। देउराली त सजिलै छ किनकि त्यो बाइकमा अलिक सजिलै हुन्छ नि त, मलाई पनि सजिलै छ, त्यस्तो गाह्रो त छैन। यहाँबाट चाहिँ पुरै माथिसम्म पनि अफ रोड छ। अब अलिक चिसो नि भयो क्या, बढी सास फेर्न गाह्रो भयो जस्तो हुने क्या। तर धेरैको हाइट त छैन, जम्मा 3 किलोमिटरमा छ अरे। साथीहरू कहाँ गए? ओ तेरी, कति गाह्रो भएको।
ढुङ्गामा पऱ्यो भने त अलिक गाह्रै हुन्छ है। एकछिन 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 एकछिन, ओह आउ त, हामीले जसरी लैजानु पर्ने हुन्छ, किनकि बाटो लास्ट गाह्रो छ तर यहाँ त। तर फेरि एकजना लडेपछि कति अत्यास लाउने क्या, हामी यस्तो बाटो हिँडेको नि त, किन डराउनु पऱ्यो र होइन। अलिअलि ढुङ्गा छ, बढी उफारेको नि त, त्यही भएर कतिजनाको बाइकले त तानेकै छैन बिचरा। मैले एकजनालाई चाहिँ मेरोमा लिएर आउनु पर्ने रहेछ त्यो दाइहरूलाई। कस्तो बेसरी गाह्रो जस्तो लाग्यो नि त, उहाँहरूको बाइकले पिकअप दिएको छैन अरे क्या, त्यही भएर। मेरो साथीहरू कहाँ पुग्यो, त्यहाँ रहेछ। त्यता पनि बाटो गाह्रो छ साथी हो। ओइ रोको रोको, धन्न हट्दायो। ओए ठुलै ढुङ्गा झरेर रहेछ। वाउ, सक्छौ सक्छौ। फेरि बेबो डराउनु थाल्यो, नडराइकन गएको भए हुन्थ्यो। जाऊ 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 जाऊ, गयो गयो गयो। मलाई चाहिँ गाह्रो होला उस्तै पऱ्यो। ओए ओए पमाई ओए धन्न झरिहाल्यो। पह साथीहरू, अब मैले लिएर आउनु लाग्दैछु है। कति गाह्रो हो, मैले त अगाडि नि देखेँ होइन, सिधै जानु पऱ्यो होइन। ओइ आयो साथीहरू, अनि हामी चाहिँ माथि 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 आउँदैछौँ। आउँदै गर्दा फेरि अब पिच रोड सकेर अफ रोडमा आयौँ। सुरु सुरुमा त ठिकै थियो, त्यस्तो धेरै अफ रोड थिएन। अनि अहिले त माथि आइसकेपछि चाहिँ एकदमै ढुङ्गाहरू छ क्या, जस्तै अफ रोडमा पनि माटोहरू भयो भने त्यस्तो धेरै गाह्रो हुन्न नि त। मेरो पनि टायर राम्रै छ, अनि बेबोको पनि राम्रो छ, बहिनीको पनि राम्रै छ, अनि हामी सजिलैसँग आउनु सक्थ्यौँ। तर एक दुई ठाउँमा चाहिँ यस्तो यस्तो खाल्टा खाल्टा भइसक्यो, त्यहाँ माथि पनि ढुङ्गामा अड्किने भएर थोरै थोरै कुनै कुनै ठाउँमा चाहिँ प्रब्लमै भएको छ। अनि साथीहरूको चाहिँ बाइकले पिकअप नदिए जस्तो भइरहेको छ क्या। अनि त्यही भएर हामी चाहिँ साथीहरूलाई कुर्दै जाँदै गइरहेको छौँ। आज पनि हामीलाई पुग्न ढिला नै हुन्छ, थाहा भइसक्यो। अनि एक दुईवटा बाटोको हालत त देखिहाल्नुभयो भर्खरै नि कस्तो बाटो थियो भने यस्तो पहिरो गएर अड्केको ढुङ्गाहरू रहेछ क्या यहाँनिर चाहिँ। अनि हामी चाहिँ अब एकछिन फेरि डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, बाटो नराम्रो छ भनेर। कुनै कुनै ठाउँमा चाहिँ एकदमै गाह्रो छ, यस्तो यस्तो छ। अझै माथि त हामी पुगेकै छैनौँ, माथि कस्तो छ पनि देखाउँछु। अनि दुईजना चाहिँ आउँदै हुनुहुन्थ्यो, आइसक्नु भएको छैन किनकि
यति त केही होइन।
धन्नै यहाँबाट खसेको थिएन, म त सातो गएर कुदेको, यस्तो यस्तो भइखिन् क्या। के भएको थियो तिमी यतापट्टिको?
बाइकको चक्का चाहिँ यहाँदेखि चढाएको, अनि त्यो पछाडिको चक्का यता चिप्लेपछि टाउको त यता जाने भयो नि त, टाउको चाहिँ यता।
अनि उसको ऊ त सुन न, तिमी यस्तो भइथ्यौ क्या, यस्तो भइथ्यौ लागेर।
खुट्टा नभएपछि यस्तो नगरेर के गर्ने त?
त्यही त होइन, तिमी तल जान्छौ भनेर म बेटी त्यहाँबाट कुदेर आएको क्या।
मलाई यसलाई एकदम पिर पर्छ क्या, बुझ्न। मलाई केही नै यो तिन चसको भाउ न उसले दुनियाँ सोचिसकेको हुन्छ। भन्दैछु इटारीबाट यता धरान आएको, इटारीदेखि टक्क जङ्गल छिर्छौँ नि, त्यो जङ्गलदेखि धरान नकटेसम्म, धरान नआइपुगेसम्म 300-400 चोटि ओम नमः शिवाय भनेको।
मेरो लागि मात्रै होइन, मैले उसको लागि पनि ओम नमः शिवाय भनेको थिएँ होइन, किनकि भूत आउँछ भनेर क्या। मैले अलिअलि
अन्त के सोध्छ भन्नु न, म बाइक कुदाउँदैछु होइन, भरे बाइक कुदाउँदा कुदाउँदै म चाहिँ भूत भएँ भने अरे क्या, बेबो चाहिँ भूत भयो भने, भरे बाइक कुदाउँदा कुदाउँदा आँ गऱ्यो भने, त्यस्तो सोचेर ओम नमः शिवाय भने।
होइन।
आफू चाहिँ फर्स्ट टाइम डट कुदाएर भुइँमा खुट्टा छैन, पुरा गीत गाउँदै आइरहेको छु है, गीत पनि अब सिङ्गे त आउँदैन, टुक्रा टुक्रा गाएर। ऊ चाहिँ यसो साथीलाई नि हेर्छु गीत गाउँदै, साथी हेर्दैन बरै ओम नमः शिवाय भन्नुमा व्यस्त रहेछ, के हेर्छ।
अनि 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 मलाई चाहिँ अलिअलि डर लाग्छ भूतहरूको। अब भगवान्मा विश्वास गर्ने भइसकेपछि भूतहरू पनि हुन्छ भन्ने विश्वास हुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई अलिअलि त्यो पनि डर लागेर गरेको हो। त्यो चाहिँ म रातिमा हिँड्ने गरेको पनि छैन, त्यहाँमाथि पनि यसको पनि के भर हुन नि सक्यो, भूत जस्तै छ। ल त्यही नै हो, भिडियो हेर्दै गर्नु होला लास्टमा।
क्या बोला तूने?
बाटो कस्तो छ? दाइहरू त गएर आइसक्नु, एकचोटि सोधौँ न बाटो कस्तो छ? ए हस्, नाइस होइन, नाइस चाहिँ होइन अरे है साथीहरू।
नाइस नाइस बाटो छ।
ल ठिक ठिकै छ अरे। ल अहिले चाहिँ 11 बज्न लाग्यो है। हामी आएको चाहिँ खास ऊ यहीँबाट, यही बजारबाट आयो, त्यतिबाट यति घुमेर यहाँबाट यति यति हो अफरोड पनि। अब धेरै अफरोड पनि हिँडेको छैन क्या। यहाँ यो टर्निङ दुई तिन चारवटा टर्निङ घुमेर यहाँ आइपुग्यौँ। अब यहाँ आएर ठप्प भयो, किनकि दुईजना आउँदै हुनुहुन्थ्यो जो डबल लोड आइराख्नु भएको थियो नि त, आइला, उसको नाम आइला होइन, आइला र उसको अर्को साथी डबल लोड हुनुहुन्छ नि त, उहाँ चाहिँ डराउनु भयो अरे पछाडि बस्नको लागि। अनि यहाँबाट फेरि अर्को साथीले बाइक लिएर जानुभएको छ, मेरो बाइक लिएर गएर लिएर आउनुहुन्छ अरे पछाडि राखेर। अनि यहाँबाट फेरि माथि जान्छौँ। अनि माथि पनि यस्तै बाटो आउँछ, हामी फेरि त्यहाँ पनि 2 घन्टा कुर्छौँ, किनकि हाम्रो बानी। साथीहरू अनि यो मलाई चाहिँ गुफा पोखरी राइड निल्नु नउकाल्नु भइरहेको छ क्या, किनकि है यहाँ आएर लुडो खेल्यौँ। अब एउटा मान्छे देखाएको थियो, ल आयो नि त हाम्रो साथी जस्तो भएको थियो। अनि लुडो बन्द गऱ्यौँ, अब जुरुक जुरुक उठेको त छैन हाम्रो साथी होइन रहेछ, अरू नै मान्छे रहेछ। सुरुदेखि के भएछ थाहा छ, आएको दिन भोलिपल्ट गुफा पोखरी जाने भनेको थियो कोही कोहीले, अनि लिएर आउँछन् होला नि त भनेर बसेँ। अनि भाइरस आएपछि जाने ल साथी भने, अनि भाइरस त उता नाच्री फुटेर 2 दिन त उतै अड्किनु भयो होइन। ल भाइरस त आउनु भएन। अनि मैले के भने अनि भाइरस दाइलाई किन दुःख दिने, भयो छोडिदिउँ हामी जाऊँ साथी भने।
अहिले चाहिँ आउँदै होला हौ।
अनि उनका साथीहरू फेरि 4-5 जना क्या विदेशीदेखि लिएर सबै नै साथीहरू रेडी भए होइन। ल त सबैलाई लिएर जाऊँ रमाइलो नि हुन्छ भनेर आयौँ हामी। हिजो 3 घन्टामा पुगिन्छ भने बाटो, 3 घन्टामा त हामी धरान कटेनौँ के, भेडेटार आइपुगेनौँ 3 घन्टामा।
10 बजेदेखि 1 बजेसम्म भेलेटारो लुडो खेलेर बसेको।
आइपुग्यो।
अनि त्यसपछि के भयो भन्दाखेरि आयौँ ल बसन्तपुर आउँदा रात पऱ्यो क्या, बुझ्यो। त्यो भने 4 घन्टा म्याक्सिमम् बिस्तारै बिस्तारै चलाउनु भर सिकेको मान्छे पनि 4 घन्टामा ल्याउँछ अरे होइन। हामी दिनैभरि लाग्यौँ, रातै पऱ्यो, त्यहीँ बस्यौँ।
सुन्नु है गुनासो।
अनि त्यसपछि फेरि आज बिहान 6 बजे हिँड्ने प्लान थियो, 7 बजीसम्म कोही उठेन। अनि त्यसपछि 8 9 9 बजीतिर हिँड्यौँ होइन। अनि अहिले 11 बज्यो ठ्याक्क, त्यहाँबाट यहाँ त्यही 4-5 किलोमिटर हिँड्यौँ, यहीँ छौँ अहिलेसम्म। आज नि माथि पुग्दैनौँ हामी, कहाँ गएर अड्किन्छौँ। भिडियो हेर्दै गर्नु होला, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ। ल त्यही नै हो, अब कहाँ के हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु है त। हाम्रो दुईजना साथीहरू चाहिँ आउनु भएन, अब फेरि हामी अब यहाँबाट 4वटा बाइक लिएर जानु लागेको छौँ, 2 4 5 जना जानु लागिरहेको। अब माथि कतिको गाह्रो हुन्छ के हुन्छ, अलिअलि गाडी पनि आइरहेको छ, त्यस्तो धेरै नहोला, यहाँ जस्तै छ होला बाटो। अहिले मैले एउटा एम्बुलेन्सलाई सोधेको थिएँ, यस्तै यस्तै नै छ बहिनी भन्दै हुनुहुन्थ्यो। साथीहरू अब चाहिँ हामी फेरि यहाँबाट पनि अगाडि लागिसक्यौँ। म चाहिँ अलिक पछाडि बस्छु, दुईजना साथीहरूलाई अगाडि जान दिने भन्ने कुरा हुँदैछ र दुईजना साथीहरू अगाडि लागिसके, अलिक ग्याप गरेर हिँड्नुपर्छ है अफ रोडमा चाहिँ। ओए भिड पनि छ यार, कुनाबाट जान्छु। कस्तो बाइकको पावर ल्याक भएको जस्तो फिल भएको यार। हो तरिका। हो ढुङ्गा नभएपछि झन् सजिलो हुन्छ, ढुङ्गामा पनि फुत्रुक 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 उफ्रिरहेको छ नि त। ढुङ्गा नभएको ठाउँमा चाहिँ मलाई अलिक सजिलो लाग्छ। यहाँबाट तल चाहिँ पुरै भिड छ, ध्यानै छैन यार, सोध्नु पऱ्यो। बेबो माइक हाल्छौ? माइक चाहिन्छ? चाहिँदैन। यहाँको बाटोहरू चाहिँ यस्तो दामी छ दामी छ। पछाडिबाट दुईजना आइराख्नु भएको छ। यहाँ चाहिँ बाख्रा चराउने ठाउँ रहेछ। यहाँ तल चाहिँ पुरै भिड छ क्या। यहाँ चाहिँ ठुलो ढुङ्गालाई चेडेर बाटो बनाएको जस्तो छ। साइडमा साइड साइडमा दुवैपट्टि पत्थर पत्थर छ। ओहो यहाँ त पहिरै गएछ बाबै नि त। अब ढुङ्गामा हेर न कस्तो। ओ बहिनी कन्ट्रोल कन्ट्रोल बहिनी। अँ मलाई पनि गाह्रै छ यार, त्यही त अलि अलि सजिलै छ। ओ my God हेत्तेरिका, ए ढुङ्गा छापेको ठाउँमा त हिँड्नै मन लाग्न्न क्या, त्यसो भन्नुहुन्न, बाटै त्यस्तै छ है। ढुङ्गा नछापे भए यहाँ चिप्लो न चिप्लो हुन्थ्यो होला। झन् ढुङ्गामा पनि छापेको छन् बाटो।
त्यही भएर पनि अलिक सजिलो भएको छ हामीलाई होइन। डट राइड जाने ठाउँ जस्तो छ। हामी आयो। ओ तेरिका, धन्न टर्निङ चाहिँ छैन साथी हो। यस्तो भिरमा टर्निङ भएको भए त के हालत हुन्थ्यो होला। ओ my God, ओ बहिनी, ओ तेरिका, वाइट मम्मा, ओइ कस्तो उफ्रिया तिनीहरू त यार। ओ डरायो भने झन् लडिन्छ, त्यही भएर नडराम भनेको है। साथीहरू जोडिँदै हिँडे खान्, एउटा लड्यो भने दुइटै लड्छ। अब अलि फिटा फिटा हिँड्नु नि। हामी चाहिँ 2675को हाइटमा आइपुग्यौँ होइन। त्यहाँ के लेखाएर रहेछ थाहा छ साथीहरू? त्यहाँ फोटो खिचिरहेछन्, काँडे तारले होइन मनको तारले गुराँसको संरक्षण गरौँ रे। वाह ताली।
पर्यटक तीर्थ क्षेत्र तिनचुले भ्रमण गर्न आउनुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु।
साथी मेरो बाइक लैजाने हो।
साथी get lost, this side get lost.
ओ हो हो हो, अघिको त्यहाँ उसको फरेनर साथी आएन नि त, त्यही भएर उसले इङ्ग्लिस बोल्दै होइन।
Yes.
गुफा पोखरी कति टाढा छ? अझै उता तल खाल्टोमा हो, तेर्सै छ। ए साथी हो, बाटो सजिलो छ अरे, पिलिल्ली खाइयो। अझै 1 घन्टा लाग्छ अरे नि त, वहीँ तलदेखि 1 घन्टा भन्छन् है। साथीहरू नि यहाँ चाहिँ बाटो एकदम बिग्रेको रहेछ, हिलो हिलो हाल्ने कि छेउबाट हाल्ने त, हिलो हिलो हाल्नु पर्यो। साथीहरू मैले चाहिँ गलत गरेँ, ऊ त्यहाँबाट उता हाल्नुपर्ने थियो, बाठी भएर यता हालेको थिएँ। अब म चाहिँ लेदो लेदो जान लाग्दैछु। हो तेरिका, अब म यहाँबाट यता पुस गर्न सक्नु पऱ्यो होइन, नत्र भने म पुरै खाल्टामा हाल्नु पर्यो। आयो आयो आयो, बाटो त जता हेऱ्यो त्यतै हिलो मैलो। अब जुत्ताबाट पानी पनि छिर्यो, अब चाहिँ अलिक गाह्रो हुनेवाला छ। हो यसरी साथी हो यार, फर्स्ट टाइम लडेँ बाइक। बाइक लडाएँ।
ढाले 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 मान्छेहरूले हेर साथी लडेपछि यो नाच्छु भने यतिको लड्दाखेरि त के अब आँसु चाहिँ गुवा गुवा रुनु त होइन साथी।
त्यही भने हो एकदम।
यसलाई लडेको भन्दैन क्या, यसलाई ढाकेको ढुकेको लडेर
अब चाहिँ यतातिर आइसकेपछि चाहिँ तेर्सो तेर्सो बाटो रहेछ, अनि खाल्टा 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 रहेछ क्या, खाल्टा खाल्टा रहेछ, अनि अलिअलि अप्ठ्यारो पनि रहेछ। अनि कहाँ गए? ए ओइ ओइ दुइटैजना भकुचुर भयो।
बुढा तिमी
म फोटो एकछिन नउठाऊ, यसकोमा फोटो दिन्छु अनि मात्रै दिन्न। Phone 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 सुतिर आए। साथीहरू अनि बेबोलाई चाहिँ लडेर मजा भयो अरे, यहीँनिर लड्या हो तिनीहरू दुवैजना। बेबो लडेर उसलाई पनि छोयो अनि ऊ पनि लड्यो। गम्राङ गुम्रुङ बाटो त पुरै कस्तो कस्तो हिलो पनि छ, ढुङ्गा पनि छ, भिर पनि छ, सबै चिज छ यहाँ पनि। अझै 1 घन्टा भन्नुभएको थियो, सिधा सिधा भनेपछि ऊ त्यो माथितिर साइड जानुपर्ने होला हामी। यतातिर जसले पनि 1 घन्टा 1 घन्टा 1 घन्टा भन्छन्, कहिले त आधी घन्टा लाग्छ अब भनौँ नि, अलि ढुक्क हुन्थ्यो नि। कहाँबाट हाल्ने हो यार, हिलाहाली गरे जस्तो बाटो छ सबै, कहाँबाट लैजाऊँ त अब, यतैबाट त होला नि है।
आयो आयो, कहाँ हो कहाँ हो, कुहिरोले डम्मै छेप्ने बेला भइसक्यो। कुहिरो आउनु थाल्यो अब फेरि तलबाट, ढिला भयो नि त होइन। 1-2 बजीसम्म हामी पुगेनौँ, अनि के कुरेर बस्छ त, पुरै कुहिरो आइरह अब त। गुफा पोखरी त लेखेको छ, तर कति किलोमिटर थाहा भएन यार। बाटो त साथी हो वहाँबाट निस्केदेखिकै जब अफरोड लागिन्छ नि तबदेखिकै अफरोड। ओइ त्यो अर्को बहिनी गलिसकेँ म त पुरै, यतै बसौँ जस्तो भयो आज। हामी चाहिँ फाइनल्ली गुफा पोखरी आइपुग्यौँ। अनि त्यसपछि एकछिन पहिला केही खानु पऱ्यो नि, भोक लागेर है रिङ्गटो लाउनु थाल्छ। अनि यहाँको भ्यू चाहिँ बब्बाल छ है, त्यता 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 सबैतिर बब्बाल छ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ, लाइन लगाएर राखेको छौँ, साथी त्यहाँ छ। अनि सकेसम्म हामी बाइक त्यहाँ माथि डाँडामा लिएर जाने भनेको सकिन्छ कि सकिँदैन हेरौँ। अनि यहाँ हो पोखरी चाहिँ, यहाँनिर बिचनिर छ। अहिले हामी एकछिनमा जान्छौँ केही खाएर। अनि यहाँबाट चाहिँ मौसम क्लियर भएको बेलामा चाहिँ तिनवटा हिमालहरू देखिन्छ, कञ्चनजङ्घा, मकालु अनि एभरेस्ट होइन, हो एभरेस्ट नै देखिन्छ। अनि हामी चाहिँ अनलकी भनौँ, हामी ढिला पनि भयो आउन। अनि अहिले चाहिँ पुरै कुहिरोले ढाकिसक्यो। अब यहाँ जे छ त्यो तपाईँहरूलाई पनि देखाउँछु। पहिला चाहिँ म के खान्छु है त। सस भयो किनकि मैले त्यो डाँडामा बाइक लैजान्छु भने थिएँ, लगेर आइसकेँ। यहाँबाट पुरै त्यो नाला रहेछ क्या, नाली हो कि फोहोरहरू जम्मा हुने, त्यसरी चाहिँ गचक गचक गाडी नि उहाँ र म भएर ठेल्दै ठेल्दै त्यहाँसम्म उकाल्यौँ। त्यहाँबाट मेरो बाइक पारी राखेर आएको छु। अहिले सबैजनालाई लिएर जान्छ है त त्यहाँ। हामी चाहिँ गुफा पोखरी आइपुग्यौँ। हामी चाहिँ इस्ट नेपालको सङ्खुवासभा जिल्लामा रहेको सुन्दर गुफा पोखरी आएको छौँ। देख्न सक्नुहुन्छ पछाडिको भ्यू, या यहाँको भ्यू 2890 मिटर छ हाइट चाहिँ। अनि त्यति धेरै अग्लोमा पनि होइन, तैपनि अलिअलि सास फेर्नु चाहिँ गाह्रो गाह्रो भइरहेको छ, त्यति धेरै गाह्रो चाहिँ भएको छैन। अनि यहाँ अघितिर त आउने बित्तिकै त एकदम गर्मी थियो, अहिले चाहिँ हावा आउनु थाल्यो अनि जाडो हुन थाल्यो। अनि मैले सुनेअनुसार अनि अरूहरूले भनेको अनुसार इन्टरनेटतिर पनि हेरेको थिएँ होइन, हाम्रो हिन्दू धर्म र बौद्ध धर्मको धार्मिक मान्यता अनुसार चाहिँ यहाँ आएर आफूले मनले चाहेको कुरा सोचेर आएर माग्यो भने चाहिँ पुरा हुन्छ अरे होइन। तपाईँहरूलाई पनि केही माग्नु छ भने मेरो भिडियो मार्फत माग्न सक्नुहुन्छ। ए रुखले गर्दा दामी देखिने है। यहाँको भ्यू चाहिँ यस्तो छ, यस्तो राम्रो देखा यहाँको भ्यू चाहिँ। तपाईँहरूको लागि मेरो कच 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 सुनेकोमा लाउनुहोस्। अब यहीँ छोडिदिउँ भने तपाईँहरू लिन आउनुहुन्न होला, सँगसँगै लिएर आउँ भने बाइकबाट झरिहाल्छ, के गरौँ। यो चुडेललाई दिएर उहाँ माथि बाइक लगेर लिएर आएको। यहाँ चाहिँ एकदम गार्डनिङ रहेछ क्या, यहाँबाट चाहिँ बल्ल बल्ल निकाल्यो।
ओए त नानीले झन्डै।
मलाई यहाँ माया गर, गर न हौ। ल अहिले चाहिँ सबै कुहिरो आएर ड्यामडुम छोप्यो। हामी त्यो डाँडामा गएर पनि बस्यौँ एकछिन, फोटोसोटो भिडियो सिडियो खिच्यौँ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक हेर्न सक्नुहुन्छ। अनि हामीले तपाईँहरूलाई गुफा पोखरीको पनि देखाइसक्यौँ। अब चाहिँ फर्किनु पनि पर्ने हुन्छ किनकि 3 बजिसक्यो। यहाँबाट जान 2-3 घन्टा त 2 घन्टा लाग्ला आरामले तल अफ रोड कट्न नै। एकचोटि फर्केर जाँदा पनि देखाइदिउँ न। यतापट्टि साइडमा चाहिँ मन्दिर छ, यहाँ एउटा रुख छ है, त्यहाँबाट फोटो खिच्यो भने चाहिँ त्यो रुखले गर्दा कस्तो राम्रो आउँछ। अनि यहाँतिर चाहिँ धेरै होमस्टे छ होइन, तपाईँहरू आउनुभयो भने चाहिँ लिमिट छ क्या, त्यो अगाडि नै इन्फर्म गरेर आउनु होला किनकि बस्ने ठाउँहरू एकदम कम रहेछ, खानेकुराहरू पनि त्यस्तो धेरै पाइन्न। अनि होमस्टे धेरै छैन। अनि त्यहाँमाथि पनि यहीँको स्थानीयहरूसँग मिलेर बस्नुपर्ने हुन्छ तपाईँहरू चाहिँ अब यतैतिरको मान्छेहरूको घरतिर। अनि ऊ पारी डाँडातिर मान्छेहरू बसिराख्नु भएको छ, त्यहाँ चाहिँ एकदम रमाइलो छ नि त। अनि म पनि गएर आएको, मलाई चाहिँ एकदम मन पऱ्यो ठाउँ, आनन्द लाग्ने क्या, शीतल। अनि साथीहरू पछाडि नै छन्, त्यही भएर मैले पनि, अनि साथीहरू चाहिँ पछाडि नै थिए, त्यही भएर मैले चाहिँ रोकेर यहाँ बसेको। अब चाहिँ आउनु लाग्यो, बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो किनकि आज पनि हामी घर पुग्न सक्दैनौँ। हुन चाहिँ बिहान आएर बेलुका फर्किने बाटो हो। हामीसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको बाइकले गरेर के के भएर ढिला भयौँ क्या। यस्तै नै हो, कोही बेला हुन्छ यस्तो होइन।
ल हामी चाहिँ फर्किँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो त गुफा पोखरी? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुभयो भने यहाँ लाली गुराँस फुल्ने बेलामा आउनु होला। चाहिँ नेपालमा पाइने 32 प्रजातिको लाली गुराँस पाइन्छ अरे होइन। अनि त्यो मध्ये 28 प्रजाति चाहिँ सबै यहीँ पाइन्छ क्या। 28 प्रजाति पाइन्छ भनेपछि त अलिअलि केही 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 प्रकारका मात्रै नपाइने रहेछ, त्यो चाहिँ अरू अरू ठाउँमा पाइएला। यता होइन तरकारी नि एकदम फल्ने रहेछ क्या, चिसो ठाउँ भएर होला है। काउली बन्दाहरू त्यसो टन्नै हुने रहेछ। बन्दा प्याक गरेर लिएर आइराख्नु भएको छ मान्छेहरूले गाडीमा हालेर। अनि हामी चाहिँ फर्किँदैछौँ। अब फर्किन कति टाइम लाग्छ चाहिँ थाहा छैन। अब वहाँबाट हिँडेको 20 कति भयो भने 11 भनेपछि वहाँबाट हिँडेको 20 मिनट जति हुन लाग्यो भयो, 20 मिनट। तल वहीँ तलसम्म पुग्नु कति बेर लाग्दो रहेछ हेरौँ है त। फर्केर आउँदा चाहिँ हामी यो ठाउँमा आइपुग्दा कति 21 भनेपछि 30-31 मिनटमा आइपुग्यो। म यसलाई के टोक्यो त, जुकाले टोक्यो होला नि होइन। 30-31 मिनटमा चाहिँ आइपुग्यौँ। बेबो चाहिँ अगाडि गइसकेँ है, अगाडि अगाडि कुदिएँ डट बाइक लिएर। अनि म चाहिँ सेकेन्डमा आइरहेको, अनि थर्डमा बहिनीहरू आइरहेको छन्। ओ my God, लडाइए लडाएँ त बोइबोले त बाइक। के गर, के लड्या दुखाएन नि?
लड्यो होइन क्या, तिमीहरूलाई पर्खिनु पर्यो भनेर के गर्नु खोजेको भने बाइक छेउमा लिएर उयो खुट्टा होइन त्यहाँ खुट्टा टेक्नु खोजेको, अनि भेटिनँ नि भुइँमा टेकेको, अनि बिस्तारै रोकेरै खुट्टा टेकेरै भनेर।
अँ अँ नभेट्या? ए आऊ उठाऊँ ल, उठाउ उठाउ। है है कतिखेर पुग्ने हो हामी, अझै टाइम लाग्छ। साथीहरूलाई कुर्ने भनेको फेरि हामी अलिक माथि डाँडामा गएर कुर्ने भन्ने प्लान गऱ्यौँ। यहाँ चाहिँ एकदम गाह्रो भयो यार, त्यो ओह्राल्नु पर्ने कहाँ हो, यहीँ अड्क्यो फेरि। ओइ ओइ आउच लडेँ। है आमामा उताबाट होइन, परेन पर्दैन, थाक्यो। छेउबाट हाल्नु पर्ने रहेछ, यस्तो ढुङ्गामा पऱ्यो। हजुर तपाईँलाई खेद भयो। है बल्ल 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 निकालेँ यार, लडेँ। श्वास वाउ क्या दामी ठाउँ, कस्तो राम्रो ठाउँ यार। पह पह बेबो म लडेको। हामी चाहिँ माथि डाँडामा आइपुगेको थियौँ होइन। अनि त्यसपछि यहाँ पहाड दुईवटा ढुङ्गाको बिचबाट रोड रहेछ है, यस्तो दामी ठाउँ। अनि भने चाहिँ यहाँ यसरी एउटा फोटो भिडियो खिचेँ, अनि दाईहरू पनि रोकेर बसिराख्नु भएको रहेछ। अनि दाईहरूले मेरो फोटो पनि खिचिदिनु भयो। ओहो, अनि हामी साथीहरूलाई एकछिन कुरेर यहीँ बस्छौँ। हामीले चाहिँ यहाँ रोक्यौँ, फोटो भिडियो खिच्यौँ, अनि फेरि निस्किन लागेको। सबजना अगाडि गइसक्नुभयो, म र बेबो मात्रै पछाडि थियौँ। म पनि जान्छु। अझै अफरोड सकिएको छैन, अझै टनाटन भरभरकै बाँकी छ। हेर न यस्तो बाटो हो। ओइ क्या उफ्रिया हो न मेरो बाइक। ओइ किन गरेर यस्तो उफ्रिने हेत्तेरिका। यहीँनिर हो हामी आएपछि हाम्रो साथीहरू फर्किएको थियो नि, ठ्याक्कै त्यही ठाउँमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब ठिकै ठिकै छ, अफरोड अलिक तलसम्म छ, लडिएला ज्याउ हुन्छ नि त। ल फटियो।
को त पर भ्लग बनाउने
साथीहरू आज पनि धरान आइपुग्छ भनेर सोचेको थिएन मैले चाहिँ, अनि बाटो लास्टै धेरै छ सोचिरहेको थिएँ नि त। अनि फाइनल्ली हामी चाहिँ धरान आइपुग्यौँ। अनि सबैजना अब छुट्टिने चोक आइसक्यो अरे, यहाँ सबैजना जान लाग्दै हुन्छ। ल राम्रोसँग जानु होला, बाई बाई बहिनी, बाई। बहिनीले सुन्दै सुनेन बहिनी, बाई बाई। हात साथ सब दुखेछ क्या, यस्तो गाह्रो भएको छ। ठेला उठ्न ला, ठेला उठे जस्तो भइसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। हामी 3 घन्टाको टार्गेट गरेर हिँडेको, तर 2 घन्टामा आइपुग्यौँ। क्या फास्ट होला।